सुसमाचार यूहन्ना 15 अध्यायको 18 पदमा यहाँ चाहिँ शीर्षकमा हामी देख्छौँ भने संसारले चेलाहरूलाई घृणा गर्ने बारेमा। आमेन। सबैजना उचाल्नुहोस् न, सन्चै छौ? आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद, किनकि हामी सधैँभरि जे जस्तो अवस्थामा भए तापनि हामी परमेश्वरको निगाहमा अनि परमेश्वरको छत्र छायामुनि चाहिँ सधैँभरि हामी हुन्छौँ नै। त्यसै कारण आजको यो सुन्दर दिन पनि हामी परमेश्वरले महिमा दिनको लागि यो समय दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। अनि यो समय हामी छोटो वचनलाई हेर्नेछौँ। सबैजना चाहिँ अनि बाइबल छ भने बाइबल खोल्नलाई रेडी हुनुहोस्, बाइबल छैन भने सुन्नलाई आफ्नो कानहरू चाहिँ तयार पार्नुहोस् ल। हामी सुसमाचार यूहन्ना 15 अध्यायको 18 पदमा यहाँ चाहिँ शीर्षकमा हामी देख्छौँ भने संसारले चेलाहरूलाई घृणा गर्ने बारेमा येशू ख्रीष्टले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ भने एउटा संसारले चाहिँ चेला चाहिँ त्यो समय येशू ख्रीष्ट जब संसारमा आउनुभएको थियो त्यो समयमा उहाँको पछि लाग्ने 12 चेलाहरू थिए है। त्यो 12 चेलाहरूमध्ये कति उहाँहरूले चाहिँ पछ्याएका थिए। उनीहरूले चाहिँ सबै कुराहरूलाई त्यागेर कतिजना डुङ्गाहरू चलाउँथे, जालाहरू, पत्रुसहरू जालाहरू थियो, उनीहरूले त्यो सबै कुराहरूलाई त्यागेर चाहिँ येशू ख्रीष्टले पछ्याएका थिए। अनि त्यो पछ्याउँदै गर्दै गर्दा पनि उहाँले चाहिँ अब के सिकाउन लाग्नु भएको थियो भने त्यो चेलाहरूलाई चाहिँ तिमीहरूले चाहिँ संसारले घृणा गर्नेछ है, संसारले चाहिँ घृणा गर्नेछ, त्यसको बारेमा चाहिँ यहाँ लेखिएको छ। त्यसै कारण आज हामी परमेश्वरले पाएका अनि हामी विश्वासीहरू छौँ, हामी बिच पनि हामीले संसारले हामीलाई घृणा गर्छ। कतिले माया गर्छ पनि तर घृणा पनि गर्छ। कारण हामीले उनीहरूको कुरालाई नमान्दा, उनीहरूसँग हामी एकै संसारसँग एकै मित्रतामा है, संसारसँग चाहिँ एकै मित्रता नगाँच्दाखेरि उनीहरूसँग चाहिँ अमिलता हुन्छ अथवा उनीहरूले चाहिँ घृणा गर्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ देखाएको छ। हामी 18 पदमा हेर्नेछौँ। यहाँ चाहिँ यसो लेखिएको छ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ, यदि संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरू जान कि संसारले तिमीहरूलाई घृणा गर्नु अघि चाहिँ कसले घृणा गर्यो? येशू ख्रीष्टलाई। येशू ख्रीष्टलाई मलाई पनि घृणा गरेको छ। अनि त्यसमा संसारले तिमीहरूलाई घृणा गर्छ, तिरस्कार गर्छ, अवहेलना गर्छ भनेदेखि चाहिँ त्यसमा छक्क नपर है भनेर येशू ख्रीष्टले चाहिँ अगाडि नै एउटा सचेत गराउँदै हुनुहुन्छ। अवश्य घृणा त गर्छ गर्छ नै है। जब हामी संसारबाट अनि अन्धकारको माझबाट हामी ज्योतिमा प्रवेश गरिसकेका हुन्छौँ अनि त्यो समयमा हामी परमेश्वरलाई चिनिसकेका हुन्छौँ है। अनि त्यसरी त्यो परमेश्वरलाई चिन्दै गर्दा, विश्वासमा आउँदै गर्दा चाहिँ हामीले कस्तो हुन्छ भने पछिको कुरा, हामीले नराम्रो कुराहरूलाई सबै त्यागिसकेका हुन्छौँ। अनि जब विश्वासमा आइसकेका हुन्छ, एउटा हामी नयाँ भएर जिएका हुन्छौँ। अनि पछि हाम्रो साथी, हाम्रो सङ्गी, हाम्रो इष्ट मित्र, छर छिमेकहरूले चाहिँ उनीहरू यदि अन्धकारमा अथवा संसारमा अथवा परमेश्वरले नपाएको छ भनेदेखि हामी उनीहरूसँग हामी नराम्रो कामहरूमा सहभागिता हुन सक्दैनौँ है। उनीहरूले भनेको कुराहरूमा हामी नराम्रो कुराहरूलाई चाहिँ मान्न सक्दैनौँ। त्यहाँबाट चाहिँ उनीहरूले हामीलाई घृणा गर्छ। अनि जसरी यहाँ चेलाहरूले पनि सबै कुराहरूलाई त्यागेर चाहिँ येशू ख्रीष्टलाई पछ्याएको थियो। अनि येशू ख्रीष्टलाई पछ्याउँदै गर्दा चाहिँ हो संसारले चाहिँ तिमीहरूलाई पनि घृणा गर्छ भनेर अघि नै उहाँले भन्नुभएको थियो। तर यहाँ चाहिँ हामीलाई अथवा संसार चेलाहरूलाई घृणा गर्नु अगाडि नै कसले घृणा गर्यो? येशू ख्रीष्टलाई पनि घृणा गरेको छ। जब हामी येशू ख्रीष्टलाई उहाँ चाहिँ 100% मानिस अथवा 100% चाहिँ ईश्वरको रूपमा चाहिँ जन्म लिनुभएको थियो। हामी यूहन्नाको पुस्तकमा प्रश्न त्यहाँ हेऱ्यौँ भने हामी स्पष्ट त्यहाँ देख्न सक्दछौँ। उहाँ चाहिँ यो संसारमा आउँदै गर्दा है, उहाँ चाहिँ एउटा निर्दोष थुमाको रूपमा चाहिँ के हुनुभयो? बलिदान हुनुभएको थियो। त्यहाँ पनि मानिसहरूले चाहिँ हामी त्यो मत्ती, मर्कुस यो सुसमाचारको पुस्तकमा चारवटा पुस्तकमा हामी हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ यति धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टको चाहिँ कुनै दोष थिएन, त्यो क्रुसमा चढ्नको लागि कुनै पनि दोष चाहिँ थिएन, उहाँ निर्दोष थुमा हुनुहुन्थ्यो। तर मानिसहरूले चाहिँ के गर्यो?
येशू ख्रीष्टलाई क्रुसमा चढाउनु पर्छ भनेर चाहिँ उनीहरूले एकदमै येशू ख्रीष्टले गर्नुभएको त्यो अचम्म कामहरूलाई है, अति राम्रो राम्रो कामहरूलाई उनीहरू देख्न सकेनन्, उनीहरूले सहन सकेनन्। अथवा त्यो कुराहरूलाई देख्दै गर्दा चाहिँ नि उनीहरूले कस्तो भयो भने येशू ख्रीष्टलाई चाहिँ क्रुसमा चढाउनु पर्छ भने उनीहरूले चाहिँ एउटा हजुरले त्यहाँ येशू ख्रीष्टलाई क्रुसमा चढाएको त्यो शीर्षकहरूमा हेर्न सक्नुहुन्छ यहाँ। अनि त्यसरी नै येशू ख्रीष्टलाई त्यो समय घृणा गरेको थियो। अनि अहिले पनि संसारले चाहिँ तिमीहरूलाई घृणा गरिन्छ, संसारले चाहिँ तिमीहरूले मलाई पछ्याएको कारण है, तिमीहरूले चाहिँ मलाई विश्वास गरेको कारण चाहिँ संसारले अथवा आफ्नो इष्टमित्रले सबैजनाले चाहिँ हामीलाई घृणा गर्छ। इक्जाम्पल, हामीले हाम्रो परिवारमा कुनै एकजनाले विश्वास गरेको छ है, एकजनाले विश्वास गरेको छ भने हामीले त्यसमा चाहिँ त्यो परिवारबाट कुनै व्यक्तिहरू टाढिएको हामी देख्दछौँ। किनकि परमेश्वरलाई चिन्दाखेरि परमेश्वरमा विश्वास गरेको मान्छेहरूलाई चाहिँ कस्तो गर्छ, उनीहरूले चाहिँ घृणा गर्दछ भन्छ है। अनि 19 पदले भन्छ, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो है। येशू ख्रीष्टले चाहिँ के भन्नुभयो, यदि तिमीहरू यस संसारका हुँदा हौ त संसारले चाहिँ तिमीहरूलाई के गर्ने थियो, आफन्त ठानी अथवा मित्रता ठानी माया गर्ने थियो। तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसै कारण संसारले तिमीहरूलाई घृणा गर्दछ। यहाँ चाहिँ के भन्छ, एकदमै राम्रो कुरा भनेको छ है, संसारको यदि तिमीहरू संसारको हुँदा हौ त संसारले के गर्ने थियो, हामीलाई माया गर्ने थियो। इक्जाम्पल, एउटा उदाहरणको लागि आज शनिबारको दिन सबातको दिन हो है, एउटा साथी आएर हामीले चाहिँ आज घुम्न जाऊँ है, कतै कतै घुम्न जाऊँ अथवा जात्रा जाऊँ अथवा मेला जाऊँ अथवा कुनै बजारतिर जाऊँ भन्यौँ भनेदेखि, इक्जाम्पल है यहाँ बुझ्नको लागि भन्यौँ भनेदेखि, अनि हामीले चाहिँ उसको यो शनिबारको दिन हो नि त, हामी सङ्गति आउनलाई हामी एकदम उत्कट इच्छा गर्छौँ अनि सङ्गति आउन हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। आमेन। त्यसैले कुनै साथीले चाहिँ हामीलाई त्यो यताउता घुम्न यताउता जाऊँ भन्यो भने हामीले मानेनौँ भने त्यहाँ चाहिँ के हुन्छ, त्यो साथी रिसाउँछ, हो कि होइन? साथी रिसाउँछ नि। त्यसै कारण यहाँ चाहिँ के हुन्छ, यदि तिमीहरू संसारका हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो है। हामीले एउटा साथीले चाहिँ हामीलाई कुनै होटलमा नराम्रो रक्सीहरू खाँदैछ भने उसँग खान बस्छ आऊ भन्यो भने हामीले खायो भने ऊ खुसी हुन्छ कि हुँदैन? हुन्छ। तर हामीले उसको कुराहरूलाई चाहिँ हामीले अस्वीकार गर्यो भने उसको मन दुख्छ है। त्यसै गरी हामी ज्योतिका सन्तान र अन्धकारको ज्योतिमा हामी जब अन्धकारमा थियो, अहिले चाहिँ हामीले परमेश्वरलाई चिनेर विश्वास गरेर हामी ज्योतिको सन्तान भएका छौँ। त्यसै कारण हामीले पहिलाको नराम्रो कुराहरूलाई, नराम्रो खानपिनका कुराहरू हुन्छ, नराम्रो हत्या गर्ने कुरा, हिंसा गर्ने कुराहरू, त्यो जति पनि कुराहरू छ नि त्यो कुराले हामी त्यागिसकेका छौँ। अनि अहिलेको समय हामीले त्यो कुराहरूले मानेनौँ भने, अहिले चाहिँ हामीलाई कुनै साथीले हामीलाई त्यो यस्तो उस्तो गरौँ भने मानेनौँ भने त्यहाँ चाहिँ हामीलाई घृणा गर्छ नै। क्रिस्चियनहरू यस्तो उस्तो भन्छ नि है। कुनै हामी फेसबुकहरूतिर यताउता हेर्दै गर्दा पनि कतिचोटि क्रिस्चियनहरूको विरोध भइरहेको हुन्छ होइन। कतिचोटि क्रिस्चियनहरू यस्तो गाई खाने धर्म विदेशी दल्लरे हुन्छ है। अनि त्यस्तै भन्दै गर्दा पनि हामीलाई घृणा त आउँछ, तर येशू ख्रीष्टले चाहिँ यति राम्रो कुरा भन्नुभयो कि तिमीहरू चाहिँ छक्क नपर, घृणा गर्यो भनेर मन नदुखाऊ। र उनीहरूलाई चाहिँ जब येशू ख्रीष्ट संसारमा आउनुभएको थियो त्यो समय पनि मानिसहरूलाई चाहिँ के गरेको थिए, येशू ख्रीष्टलाई चाहिँ घृणा गरेको थिए। त्यसैले अहिले पनि हामीलाई घृणा गर्छ, तर यसमा जब हामीले परमेश्वरलाई चिन्यो भने खुसीको कुरा चाहिँ यो हो कि हामीले ठुलो कुरा चाहिँ यही हो कि हामीले चाहिँ परमेश्वरलाई पाउनु। आमेन, आमेन। अनि हामी यो पुस्तकहरू लेख्ने व्यक्तिहरू जब हामी हजुरले हेर्नुभयो भने टिपेर राख्नुहोस्, प्रेरित 7 को अनि 54 देखि 60 पदमा हेऱ्यो, त्यहाँ हेऱ्यो भने चाहिँ स्टेफनसलाई ढुङ्गाले हानेर मारेको कुरा हामी यहाँ त्यहाँ देख्दछौँ है। पहिलेको समयमा यो पुस्तकहरूमा अथवा येशू ख्रीष्टको चेलाहरूमा उहाँलाई विश्वास गर्ने व्यक्तिहरूमा पहिले सुरु सुरुमा त है, सुरु सुरुमा विश्वास गर्नेहरूको कतिजना मानिसहरू मारिए, काटिए है, विभिन्न दुःख कष्टहरू सहनु पर्यो। तर अहिलेको यो समयमा चाहिँ त्यस्तो चाहिँ छैन है। अहिले त कति धेरै विश्वासीहरू बढिसक्यो, कति धेरै विश्वासीहरू चाहिँ ठाउँ ठाउँ गाउँ गाउँमा भइसक्यो। तर पहिले पहिलेको हेर्ने भनेदेखि धेरै दुःख र कष्ट सहेको हामी देख्छौँ। यहाँ पनि प्रेरित 7:54 देखि 60 पदमा हेऱ्यो भने त्यहाँ स्टेफनसलाई ढुङ्गाले हानेको कुराहरू, ढुङ्गाले हानेर मारेको कुरा त्यहाँ देख्छौँ। अनि प्रेरित 12 अध्यायमा हेर्नुभयो भने पत्रुस झ्यालखानामा परेको कुरा देख्छौँ। अनि प्रेरित 16:16 देखि 40 पदमा हेर्ने हो भने पावल र सिलास पनि झ्यालखानामा गएको हामी त्यहाँ देख्दछौँ। पहिले सुरु सुरुमा चाहिँ यति धेरै गाह्रो थियो, जब विश्वासीहरू चाहिँ परमेश्वरले पछ्याउँदाखेरि है, कतिजना मानिसहरू बलिदान हुनु परेको छ, कतिजना मानिसले त्यो झ्यालखानामा दुःख कष्टहरू सहनु परेको छ। पावलले चाहिँ झ्यालखानामा पनि थुप्रै पुस्तकहरू लेखेको छ। अनि त्यसै गरी अहिले त तर परमेश्वरको अनुग्रह चाहिँ हामीमा प्रशस्त छ क्या, हामीले त्यस्तो दुःख कष्टहरू चाहिँ सहनु परेको छैन। आमेन, आमेन। त्यसैले हामीले पहिले जस्तो दुःख कष्ट सहनु परे तापनि हामी चाहिँ रेडी हुनुपर्छ है, किनकि हाम्रो जीवन चाहिँ यो संसारमा एक दुई दिनको लागि मात्र हो, केही क्षणभरको लागि मात्र हो। यो पछि फेरि हामी कहाँ जानेछौँ? अनन्तको ठाउँमा, जो चाहिँ कहिले पनि मृत्यु हुँदैन, जो चाहिँ कहिले पनि रोदन हुँदैन, जो चाहिँ कहिले पनि दुःख हुँदैन, त्यो ठाउँमा जानु छ भने चाहिँ अहिले चाहिँ क्रिस्चियन जीवन अथवा विश्वासीको जीवनमा चाहिँ दुःख कष्ट सङ्घर्ष चाहिँ हुनैपर्छ। जति घृणा आओस्, परमेश्वरलाई चिन्यो, परमेश्वरलाई पछ्यायो भनेर जति बाधाहरू आओस्, जति सुकै कष्टहरू आओस्, सतावटहरू आओस्, तर हामी स्थिरता भएर चाहिँ रहनुपर्छ। आमेन। स्थिरता भएर चाहिँ परमेश्वरलाई पक्रनै पर्छ। यहाँ चाहिँ एकदम मजाको कुरा हुन्छ, यदि तिमीहरू चाहिँ संसारका हुँदा हो त संसारले चाहिँ के गर्ने थियो, हामीलाई चाहिँ एकदमै उनीहरूसँगै हामीले जिउँथ्यो भने, उनीहरूले भनेको कुरा हामी मान्थ्यौँ भने चाहिँ उनीहरूले आफ्नै ठानी हामीलाई माया गर्ने थियो। तर चाहिँ हामी संसारका होइनौँ। हामीले चाहिँ मानिसलाई चिनेन, चुनेन, तर कसले चुन्नुभयो हामीलाई? परमेश्वरले। त्यसै कारण हामी परमेश्वरको त्यो वचनलाई चाहिँ पालन गरेर उहाँको आज्ञाकारितामा चाहिँ हामी हिँड्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ देखाएको छ है। अनि हामी मत्ती 7:13 र 14 पदलाई पनि हेरौँ, एकजनाले पढ्नुहोस्। यही सुसमाचार मत्ती 7:13 र 14 पद।
मत्ती 7:13 14मा लेखिएको छ। शीर्षकमा लेखिएको छ, साँघुरो र फराकिलो ढोका। 13मा साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यहाँबाट भित्र पस्ने धेरै हुन्छ। 14मा किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्।
आमेन। हुन्छ, बाबुलाई धन्यवाद। यहाँ चाहिँ मत्ती 7:13 र 14 पदले के भन्छ भने साँघुरो ढोकाभित्र पस, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ कस्तो हुन्छ? फराकिलो। फराकिलोको अर्थ एकदमै सजिलो छ, एकदमै फराकिलोमा त्यो फराकिलो बाटोले चाहिँ हामीलाई अन्तिममा चाहिँ विनाशतर्फ पुर्याउँछ भन्छ है। अन्तिममा चाहिँ कहाँ हुन्छ? त्यो डरलाग्दो त्यो नरकमा चाहिँ हामीलाई त्यो फराकिलो बाटोले चाहिँ पुर्याउँछ। तर साँघुरो बाटोको अर्थ चाहिँ हो कि जीवनमा पुर्याउने बाटो चाहिँ कुन हो? साँघुरो बाटो, साँघुरो ढोकाबाट चाहिँ हामी भित्र पस्ने प्रयत्न चाहिँ गरौँ। अनि यहाँ चाहिँ के हुन्छ, साँघुरो बाटोमा हिँड्न चाहिँ यति कठिन छ है। हामीले सबै कुराहरू त्याग्नुपर्छ, नराम्रो कुरालाई, हत्या, हिंसा, नराम्रो व्यभिचारका कुराहरूलाई, अमिलताको कुराहरूलाई, हरेक कुरालाई चाहिँ हामीले त्याग्नुपर्छ। हामीले रक्सी, चुरोट, त्यो सबै कुराहरूलाई छोड्नुपर्छ। एकदमै आफूलाई चाहिँ पवित्र राखेर शुद्ध पार्ने कुराहरू हामीलाई गाह्रो नै पर्छ, हो कि होइन? हाम्रो जीवनमा जति कुराहरू छ नराम्रो कुराहरू चाहिँ हामीलाई त्याग्नलाई, त्यो कुराहरूलाई छोड्नलाई चाहिँ, त्यो कुराहरूलाई मार्नलाई चाहिँ एकदम गाह्रो छ। साँघुरो बाटोमा हिँड्न सजिलो छ? छैन। तर अहिले जति कठिनाइ छ, अहिले जति गाह्रो छ, तर पछि गएर त्यो कठिनाइ, त्यो साँघुरो बाटोमा हिँड्दै गराएको कठिनाइ, त्यो गाह्रोलाई चाहिँ हामीलाई केमा पुर्याउँछ? अनन्तताको जीवनमा। तर अहिले हेर्ने हो भने फराकिलो बाटोमा हिँड्नलाई अथवा हामीले परमेश्वरलाई विश्वास नगरेको मानिसहरूलाई हेर्ने हो भने उनीहरू त एकदम मोज मजा छ, तर हामी विश्वास गरेको पनि कति कति त्यस्तै छ है। एकदमै मजा छ हामीलाई खान लाउन यता उता सम्पूर्ण कुराहरूमा चाहिँ हामीलाई मजा नै छ एकदम। अहिले त हिँड्दै गर्दाखेरि फराकिलो बाटोमा हामी हिँडिरहेका छौँ, कुनै दुःख कष्ट छैन, एकदम बिन्दास छु भन्छ है। त्यो हुँदै गर्दा तर त्यो बाटोले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ?
विनाशतर्फ नरकमा ढकलिरहन्छ है, होस गर्नुहोस्। यहाँ चाहिँ स्पष्ट भनेको छ। अनि फराकिलो बाटो चाहिँ एकदमै सजिलो छ, कुनै कुरा छोड्नु पर्दैन, कुनै कुरा त्याग्नु पर्दैन। यदि हजुरले खाइरहनु भएको छ भने खान सक्नुहुन्छ। फराकिलो बाटोमा हिँड्नेहरूलाई चाहिँ एकदम नराम्रो काम गर्दैछ भने, लुकी लुकी व्यभिचार गर्दैछ भने व्यभिचार मजाले गर्न सक्नुहुन्छ। जति संसारमा नराम्रो कुराहरू छ त्यो अर्को कुराहरूलाई चाहिँ चोरी गर्ने, नराम्रो हत्या गर्ने, हिंसा गर्ने त्यो कुराहरू छ, त्यो मजाले गर्न सक्नुहुन्छ। तर त्यो कुरालाई चाहिँ अनन्ततामा पुर्याउन चाहिँ गाह्रो नै छ। हामीले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ हामीले त्यो कुरा चाहिँ त्याग्नै पर्छ है। आज कतिजना विश्वासीहरू अनि कतिजना मान्छे चाहिँ ब्याकसाइड भएको कारण, परमेश्वरलाई चिनेर फेरि पछि हटेको कारण यही हो। उनीहरूले चाहिँ विश्वासमा आउँछ, उनीहरूले विश्वासमा आइसकेपछि प्रभुको अधीनतामा रहन सक्दैन अनि परमेश्वरको आज्ञाहरूलाई चाहिँ मान्न सक्दैन, गाह्रो हुन्छ उहाँको आज्ञाहरूलाई मान्न। अनि क्रिस्चियन जीवन चाहिँ जिउनलाई चाहिँ कठिनाइ हुन्छ। सबै नराम्रो कुराहरूलाई त्याग्नुपर्छ अनि एउटा पवित्रता शुद्ध हुनलाई चाहिँ हामीलाई सबै कुरा त्याग्नुपर्छ नि त है। अनि त्यो कुराहरूलाई त्याग्नु चाहिँ पर्छ। त्यसपछि त्यो कुरालाई चाहिँ मान्न नसकेर गाह्रो भएर चाहिँ पछि ब्याक साइड अथवा पछि हट्नुको कारण त्यही हो विश्वासीहरू। तर म हजुरलाई यही सन्देश भन्छु कि आजको यो समय जतिजनाले परमेश्वरलाई चिन्नु भएको छ, जतिजना परमेश्वरलाई आफ्नो मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गर्नुभएको छ, यो समयदेखि फेरि परमेश्वरलाई चाहिँ पछ्याएर संसारमा नफर्किनु। जब परमेश्वरलाई चिनिसक्नुभयो अब फेरि पनि त्यही संसारतर्फ चाहिँ नफर्किनु भन्छु म, यही सन्देश भन्छु। हामी जतिजना यो भवनभित्र छौँ लगाएर हामी धेरै छौँ परमेश्वरले पाएका, तर बिस्तारै कोही कोही कस्तो बिस्तारै पछि हटिरहेको हुन्छ। म आफ्नै साथीहरू पनि छ, कति धेरै बाल सङ्गतिसँगै जाने है, बाल सङ्गतिमा हामी सँगै जान्थ्यौँ। अहिलेको यो अवस्थामा उनीहरू भागी विवाह गरे अनि उनीहरू सबै जतिजना मसँग चाहिँ सम्बन्ध थियो अथवा मेरो साथीहरू थियो, उनीहरू चाहिँ प्रायः जसो चाहिँ मैले के देखेँ भने भागेर विवाह गर्यो अनि विवाह गरिसकेपछि सबै विश्वासबाट चाहिँ फेरि पछि हट्यो, त्यही संसारतर्फ चाहिँ फर्केको छ। त्यसैले म हजुरलाई यही चुनौती दिन्छु, परमेश्वरले पाउनुभयो यो अमूल्य कुरालाई पाउनुभयो, अब चाहिँ नछोड्नु। यो भनेको हामीले परमेश्वरलाई आफै चिन्नुभयो क्या, हामीले त परमेश्वरलाई चिनेनौँ, तर उहाँले हामी आफैलाई खोज्नुभयो। अनि यो समय त म हजुरलाई यही चुनौती दिन्छु कि जति पनि परमेश्वरले पाउनु भएको छ, विश्वास गरेको कति धेरै वर्ष भइसक्यो, कति एक दुई वर्ष पनि भएन, कतिजना नयाँ हुनुहुन्छ, उहाँले चिन्नुभयो, तर यो समयदेखि उहाँलाई चाहिँ फेरि संसारतर्फ चाहिँ नफर्किनु है। संसारमा हिँड्नको लागि सजिलो होला, तर पछि गएर चाहिँ त्यो विनाशमा पुर्याउँछ, एकदमै डरलाग्दो ठाउँमा चाहिँ पुर्याउँछ। त्यसैले हामी जति सक्दो चाहिँ के हुनु पर्यो, विश्वासमा चाहिँ अडिन सक्नु पर्यो। धैर्यताको फल चाहिँ कस्तो हुन्छ? मिठो हुन्छ नि। जब हामी धैर्यता गर्छौँ, कुनै कामको लागि हामी धैर्यता गर्छौँ, तब पछि गएर चाहिँ एकदम राम्रो कुराहरूलाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ। क्रिस्चियन जीवन पनि त्यस्तै हो। अहिले दुःख होला, कष्ट होला, सङ्कष्ट होला, सतावटहरू होला, विभिन्न कुराको अभावहरू होला, तर धैर्यता चाहिँ हाम्रो जीवनमा हुनैपर्छ। जब हामी धैर्यता हुन्छौँ, जब हामी धैर्यता गर्छौँ भने पछि गएर चाहिँ हामीले एकदमै असल कुरा चाहिँ प्राप्त गर्न सक्छौँ। आमेन। तर विश्वासी भइसकेपछि सबै कुरा प्रशस्त हुन्छ, मान्छे पनि एकदमै स्वस्थता हुन्छ, धन सम्पत्तिको सबै थुप्रो हुन्छ भने चाहिँ त्यो चाहिँ नसोच्नु है। परमेश्वरले हामीलाई चिन्नको लागि धन सम्पत्ति थुपार्नको लागि चाहिँ होइन। परमेश्वरले हामीलाई चुन्नु भएको चाहिँ, परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ धेरै धन सम्पत्ति कमाएर वाह गर्नको लागि चाहिँ होइन। तर परमेश्वरले चाहिँ हामीलाई एउटै कुरालाई चुन्नुभयो कि उहाँको लागि चाहिँ असल जीवन जिएर हाम्रो जीवनलाई हेरेर अरूहरूले पनि के गरोस्, जीवनको अर्थ बुझोस् भनेर चाहिँ हामीलाई बोलाउनु भएको। आमेन। त्यसैले हामी जतिजना विश्वासीहरू छौँ, जतिजना परमेश्वरले पाएका छौँ, म यही कुरा भन्छु, ब्याक साइड नहुनुहोस्। परमेश्वरले पाएर फेरि पछि नहट्नु, संसारतिर चाहिँ नफर्किनु। जब परमेश्वरले पाउनुभयो त्यो कुरा असल कुरा हो है। यदि भागेर विवाह गर्नुभयो, तर साँचो पश्चातापीको हृदय लिएर फर्किनुहोस्। फेरि भागेर विवाह गर्यो, ओ परमेश्वरले मलाई क्षमा गर्दैन होला, फेरि संसारतिर चाहिँ नफर्किनु। यदि हामी साँचो पश्चातापीको हृदय लिएर प्रभुका आउँछौँ भने हामीले फेरि त्यो गल्तीहरूलाई दोहोऱ्याउँदैनौँ। जुन पापलाई, जुन गल्तीलाई हामी त्यागेछौँ त्यो गल्तीहरूलाई फेरि दोहोऱ्याउँदैनौँ भने परमेश्वरले चाहिँ हामीलाई क्षमा चाहिँ गर्नुहुन्छ, किनकि परमेश्वर चाहिँ क्षमाशीलको परमेश्वर हुनुहुन्छ। आमेन। त्यसैले हामीहरूले यदि नराम्रो कुराहरू गर्दैछौँ भने छाडौँ अहिले नै है, किनकि विश्वासीको परमेश्वरले पाएको जीवन चाहिँ एकदम साधारण होस्, तर पवित्रता र शुद्धता चाहिँ हाम्रो जीवन होस्। आमेन। साधारणै होस्, मानिसले देख्दाखेरि साधारण होस्, केही छैन केही होइन जस्तो होस्, तर त्यो भित्र चाहिँ परमेश्वरलाई मनपर्ने जीवन चाहिँ हामी जिउन सकौँ। त्यो जीवनबाट चाहिँ अरूहरूले पनि जिउनको लागि उत्साह पाओस् न है, अरूहरूले चाहिँ जिउनको लागि प्रेरणा पाओस्। आमेन। त्यसैले यहाँ भन्छ कि किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। के हुन्छ? जसले त्यो जीवनमा पुर्याउने बाटो चाहिँ भेटाउनको लागि, हिँड्नको लागि चाहिँ थोरै छ भन्छ। हो, हामीले प्रायः सबैजनालाई चाहिँ साँघुरो बाटोमा हिँड्नलाई चाहिँ मन पर्दैन, फराकिलो सजिलो बाटोलाई हिँड्नलाई मनपर्छ, हो कि होइन? इक्जाम्पल, हामी कुनै ठाउँमा जाँदैछौँ भने हामीलाई सर्टकट बाटो होइन, तर एकदमै फराकिलो राम्रो, एकदमै हिँड्नको लागि सजिलो बाटो, रमाई रमाई हिँड्नको लागि सजिलो बाटो हामीलाई चाहिन्छ नि है। होइन, एकदम साँघुरो एकदम सर्टकट बाटोमा हिँड्नलाई हामीलाई गाह्रो पर्छ है। त्यहाँ झाङ हुन्छ, त्यो त्यहाँ ठाउँमा फोहोर हुन्छ, त्यो ठाउँमा हिँड्नलाई हामीलाई मनपर्छ? पर्दैन। त्यसै कारण हामीलाई पनि साँघुरो बाटो, जीवनमा पुर्याउने बाटो चाहिँ त्यस्तै छ, कठिनाइ छ। साँघुरो बाटोमा हिँड्नलाई एकदम सजिलो, साँघुरो बाटोमा हिँड्नलाई चाहिँ कठिनाइ छ, तर फराकिलोमा चाहिँ सजिलो छ है। त्यसैले आज चाहिँ हजुरले कुन बाटो रोज्ने त, फराकिलो अथवा साँघुरो, त्यो हजुरहरूको हातमा छ। यहाँ चाहिँ विनाशमा पुर्याउने बाटोमा हिँड्ने कि जीवनमा पुर्याउने बाटोमा हिँड्ने? कतिजना साँघुरो बाटोमा हिँड्ने? हात उठाउनुहोस् न। साँघुरो बाटोमा को को हिँड्न चाहनुहुन्छ? सबैजनाले हात उठाउनु। साँघुरो बाटो चाहिँ हाम्रो जीवनमा पुर्याउने बाटो हो, फराकिलो बाटो चाहिँ के हो? विनाशमा, जुन नरकमा पुर्याउने चाहिँ बाटो हो। हामी एकजनाले पढ्नुहोस्, यर्मिया 21 को 8 पद एकजनाले पढिदिनु होला यदि भेटाउनुहुन्छ भने। यर्मिया 21 को 8 पद।
म पढिदिनेछु। यर्मिया 21:8मा यसरी लेखिएको छ, यस प्रजालाई चाहिँ तैँले अझै यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। आमेन।
आमेन। हुन्छ, दिदीलाई धन्यवाद। यहाँ चाहिँ के भन्छ, यर्मिया 21 को 8 यसो भन्छ कि यस प्रजालाई चाहिँ तैँले अझै यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, हेर म तिमीहरूका अघि जीवनको बाटो र मृत्युको बाटो राख्दैछु। हाम्रो अघि चाहिँ कस्तो छ? जीवन र मृत्युको बाटो छ, त्यो चाहिँ रोज्नु पर्ने। आज हामीहरूले चाहिँ चुन्नु पर्ने चाहिँ कुन कुरा चुन्ने त है? जीवनको बाटो चुन्ने कि अनि मृत्युको बाटोलाई चुन्ने? तर हामीलाई सबैलाई त जीवनको बाटोमा हिँड्छु, जीवनको बाटो चुन्छु भनेर सजिलो छ, तर जिउनलाई चाहिँ गाह्रो छ फेरि है। जिउनलाई चाहिँ गाह्रो छ। वचनको कुराहरूलाई मान्न, परमेश्वरलाई आदर गर्न, परमेश्वरलाई पहिलो स्थानमा राख्न, सबै कुराहरूलाई त्यागेर परमेश्वरलाई पहिलो स्थानमा राख्न गाह्रो छ। हामी सबैजनालाई फेरि जीवनको बाटो रोज्छु, सजिलो साँघुरो बाटोमा हिँड्छु भन्न, मुखले भन्न सजिलो छ, तर व्यवहारमा उतार्न चाहिँ हामीलाई गाह्रो नै छ, गाह्रो छ हामीलाई व्यवहारमा उतार्न। त्यसैले यहाँ चाहिँ भन्दैछ कि तर चुनौती यदि हजुरहरूले चाहिँ म जस्तो सुकै परिस्थिति आओस् तर म परमेश्वरलाई चाहिँ पछ्याउँछु, जस्तो सुकै सतावट आओस्, कस्तोहरू जस्तो सुकै कुराहरू हुन आओस्, मलाई जसले वास्ता नगरोस्, घृणा गरे तापनि म चाहिँ के गर्नेछु, साँघुरो बाटोमा हिँड्नेछु, परमेश्वरलाई पछ्याइरहनेछु भनेर यति कठोर निर्णय लिनुहुन्छ भनेदेखि चाहिँ त्यो निर्णयले चाहिँ एक दिन अवश्य नै हामीलाई त्यो जीवनमा पुर्याउनेछ। तर अहिले सानोतिनो समस्या आयो, गाह्रो भयो, सतावटहरू मानिसले यहाँ त्यहाँ भन्न लाग्यो भनेर फेरि विश्वासबाट पछि हट्नुहुन्छ भने चाहिँ हजुरलाई एकदमै डर लाग्दो ठाउँमा चाहिँ पुग्नुहुन्छ।
विश्वासीको जीवन हो। सानोतिनो सतावट, बाधाहरू, कष्टहरू, अभावहरू, खाँचोहरू त आइ नै रहन्छ, तर विश्वासमा चाहिँ स्थिरता रहन सिक्नुहोस्। आमेन। हामीले वचन दिन्छौँ, हाम्रो जीवनमा चाहिँ कुनै पनि अभाव हुँदैन होला भन्ने चाहिँ नसोच्नु, किनकि हाम्रो जीवनमा नै अभाव हुन्छ। हामी पनि कति धेरै अभावमा गुज्रिएर यो ठाउँमा आइपुगेका छौँ, तर हाम्रो स्थान चाहिँ, हाम्रो विश्वास चाहिँ सधैँभरि परमेश्वरलाई चाहिँ दिन चाहिँ सक्नुपर्छ है। मान्छेले हेर्दाखेरि हामीमा एकदम प्रशस्तता छ होला, सबै कुराहरू राम्रो छ होला भन्ने देख्छ, तर हामीभित्र पनि त्यो सङ्घर्ष जारी हुन्छ। हामीभित्र पनि त्यो सदा त्यो भनाइ, त्यो हरेक कुरा समस्याहरू, अभावहरू हुन्छ, तर हामी चाहिँ यो समयसम्म विश्वासमा स्थिरता रहिरहेका छौँ। अनि यो चुनौती, यो हजुरहरूलाई यही उत्साह दिन्छु कि हजुरहरू पनि सधैँभरि परमेश्वरलाई पछ्याउनुहोस् है। जस्तो सुकै बाधा, चुनौती, समस्याहरू आउला है, कहिले त जीवनमा सहनै नसक्ने कुराहरू आइदिन्छ, तर त्यो समयमा पनि के गर्नुहोस्, परमेश्वरलाई चाहिँ पक्रिराख्नुहोस् है। आमेन। कतिचोटि मृत्युसँग लडिरहनुपर्छ, रोगसँग है, कतिचोटि के के हुन्छ मानिसको जीवनमा, र हामीले चाहिँ त्यो सानोतिनो कुराहरूलाई, त्यो दुःखहरूलाई चाहिँ सहन सक्नुपर्छ। येशू ख्रीष्टको त्यो बलिदानलाई, त्यो कलवरीको बलिदानलाई हेरौँ न है, हाम्रो लागि कति दुःख सहनुभयो। हातैमा काटी, पाउैमा काटी चाहिँ ठोकी माग्नु भएको छ। हाम्रो लागि चाहिँ यति धेरै शरीरभरि चोटै चोट भयो, कति धेरै रगत बग्यो। त्यो क्रुसको त्यो बलिदानलाई, येशू ख्रीष्टको त्यो बलिदानलाई सम्झना गरौँ न है। हामीले यो अहिले जिरहेको जीवन त यति धेरै सुखमय छ, हामीले के के चाहिँ छोड्नु परेको छ त है। तर येशू ख्रीष्टको बलिदानलाई हेऱ्यौँ भने उहाँ त कति धेरै दुःख कष्टहरू सहनुभयो, हाम्रो लागि चाहिँ यति ठुलो बलिदान चाहिँ हुनुभएको छ। त्यसले हामी केही नसम्झे पनि उहाँले बगाउनु भएको त्यो रगत, उहाँले खानुभएको त्यो कोर्रा अनि चोटहरू, त्यो कुराहरूलाई चाहिँ हामी सम्झौँ। जब हामी त्यो सम्झन्छौँ, जब हामी ख्रीष्टको प्रेमलाई बुझ्छौँ भने हामीलाई साँघुरो बाटोमा हिँड्नलाई पनि सजिलो चाहिँ लाग्छ। आमेन। त्यसै हामी साँघुरो बाटोमा चाहिँ हिँड्ने प्रयास गरौँ। अन्तिम पद छ यूहन्ना, यही सुसमाचार यूहन्ना 16 अध्यायको 33 पद, एकजनाले पढ्नु। यूहन्ना, यही सुसमाचार यूहन्ना 16 अध्यायको 33 पद, एकजनाले पढ्नु। दाजुभाइबाट एकजनाले पढ्नु होला, भेटाउनु भएको छ भने।
16:33मा यसरी लेखेको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन। हुन्छ, बाबुलाई धन्यवाद। यहाँ चाहिँ के भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। आमेन। किनकि येशू ख्रीष्टको शान्ति चाहिँ कस्तो छ, एकदमै हामीले यो संसारमा हेर्ने हो भने अस्ति हप्ता नै हामी सुन्दै थियौँ है, जति धन सम्पत्ति थुपारे पनि, जति मान इज्जत थुपारे पनि त्यो शान्ति चाहिँ हामीलाई आउँदैन है। जति धन सम्पत्ति थुपाऱ्यो भने बेलुका सुत्दाखेरि चोर आउने हो कि लगिदिने हो कि भन्ने हामीलाई हुन्छ नि है। अनि यति मान इज्जत कमाइँदा पनि फेरि भोलिको दिन कसले बोलाउने, मैले के भन्नुपर्ने भन्ने कुराहरू आउँछ। त्यो कुराहरूले हामीलाई धन सम्पत्तिले चाहिँ हामीलाई शान्ति दिँदैन। तर शान्ति चाहिँ कसलाई दिनु हुँदो रहेछ? येशू ख्रीष्टको शान्ति चाहिँ यति अचम्मको छ। जब उहाँको शान्ति, उहाँको आनन्द चाहिँ हामीले महसुस गर्न सक्छौँ भने नि त्योभन्दा ठुलो कुरा चाहिँ अरू केही छैन। आफूसँग केही र कोही नहुँदा पनि जब हामी येशू ख्रीष्टको त्यो बलिदान, येशू ख्रीष्टको त्यो शान्ति र त्यो आनन्दलाई हामी सम्झन्छौँ भने चाहिँ हामीलाई यति धेरै सन्तुष्टि मिल्छ। आमेन। त्यसैले यहाँ भन्छ, शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। येशू ख्रीष्ट बलिदान हुनुभयो, तर तेस्रो दिनमा जीवित भइकन हामी प्रत्येकलाई अनि छुटकारा दिनुभयो, मुक्तिको एउटा आनन्दको जीवन चाहिँ दिनुभएको छ। त्यसैले यहाँ चाहिँ के भन्नुहुन्छ, साहस गर है, हिम्मत चाहिँ नहार। अहिलेको जिरहेको जीवनमा तिमीहरूलाई सताव दुःख कष्ट जे होला, जस्तो सुकै परिस्थिति नराम्रो होला, तर त्यसमा चाहिँ नआत्तियो है, नआत्तियो, एकदम आफूलाई कमजोर नठान। तर यहाँ चाहिँ के भन्छ, साहस गर, हिम्मत चाहिँ राख, परमेश्वरमा चाहिँ हिम्मत चाहिँ राख, साहस गर, सङ्घर्ष गर। किनकि संसारलाई जित्ने चाहिँ को हुनुहुन्छ?
परमेश्वर। आमेन। यो सबै थोकलाई यति सुन्दर तरिकाले रच्नुभयो भनेदेखि हाम्रो जीवनमा भएको सानोतिनो समस्या त परमेश्वरले कसो नहटाउनु हुने होला र, है? यदि हामी उहाँमा आज्ञाकारिता हुन्छ, उहाँलाई पहिलो स्थान दिन्छौँ, उहाँलाई मनपर्ने जीवन हामी जिरहेका छौँ भने, उहाँलाई आदर गर्ने व्यक्तिहरू हामी भएका छौँ भनेदेखि चाहिँ हाम्रो समस्या उहाँको अघि त केही पनि होइन। सबै कुरा उहाँले चाहिँ आफ्नो समयमा चाहिँ सबै कुरा असल पार्नुहुनेछ। आमेन। त्यसैले हामी सबैजनाले हामीले परमेश्वरले पायो, परमेश्वरले हामीलाई चुन्नुभयो। आज उहाँको सन्तान हुने अधिकार हामीले पाएका छौँ। उहाँको सन्तान भनिने उहाँको छोरा छोरीहरू हामी भएका छौँ। परमेश्वरले भन्नुहुन्छ हामीहरूलाई चाहिँ एउटा पवित्र जाति हुनलाई चाहिँ बोलाउनु भएको छ। त्यसै कारण हामीले सक्दो प्रयास पवित्र र आफूलाई शुद्धतामा राख्ने प्रयास चाहिँ गरौँ है। परमेश्वरले पाएर एउटा क्वेसन चाहिँ सोध्नु पर्यो, प्रश्न, हजुरहरूलाई चाहिँ परमेश्वरले पाएर खुसी हुनुहुन्छ कि दुखी? ल भन्नु न, खुसी हुनुहुन्छ कि दुखी? खुसी। आमेन। म त यति धेरै खुसी छु मैले मेरो परमेश्वरलाई पाएर, किनकि म संसारमा थिएँ भने अनि मैले परमेश्वरले पाएको थिएन भने म त यति हारेको जीवन हो, म त यति फिक्का मेरो जीवन हो। तर जब मैले परमेश्वरले पाएँ त्यो समयदेखि, मैले परमेश्वरले पाएको सानैदेखि हो, म 5-6 क्लास पढ्दादेखि हो, त्यो समय जब मैले येशू ख्रीष्टलाई पाएँ त्यहाँदेखि मैले मेरो जीवनको अर्थ चाहिँ बुझेँ। अनि त्यो समयदेखि चाहिँ मैले यति धेरै पक्रिराखेँ मेरो परमेश्वरलाई है। यदि हामीहरूले परमेश्वरलाई पाएर जतिजना खुसी हुनुहुन्छ नि, उहाँले चाहिँ हाम्रो लागि असल कुरा तयार पार्नु भएको छ। तर जतिजना चाहिँ परमेश्वरले पाएको दिनदेखि मलाई यस्तो भयो उस्तो भयो म खुसी छैन भनेर फेरि संसारमा फर्किन चाहनुहुन्छ भने परमेश्वरको मन यति दुख्छ। अनि हजुरको लागि चाहिँ त्यो डरलाग्दो ठाउँ चाहिँ तयार छ है, कहिल्यै पनि ननिप्ने त्यो आगो नरक। कतिजनाले भन्छ नरक छैन, स्वर्ग पनि छैन, कसले देखेको छ, मृत्युपछि कहाँ पुग्छ भन्ने हामी कति धेरैले प्रश्न गर्नुहुन्छ है। त्यो कुरा भनिरहेको मैले सुनिरहेको हुन्छु। तर नरक साँच्चीकै छ, स्वर्ग पनि साँच्चीकै छ। म हजुरलाई एक ग्यारेन्टी दिन्छु, स्वर्ग साँच्चीकै छ, नरक पनि साँच्चीकै छ। त्यसैले परमेश्वरले जसरी यो थोकलाई बनाउनु भयो भनेदेखि त्यो स्वर्ग नरकलाई बनाउन सक्नुहुन्न होला र? सबै कुरालाई चाहिँ सृष्टि गर्नुहुन्छ। नरक पनि साँच्चीकै छ, स्वर्ग पनि साँच्चीकै छ। त्यसैले यो छोटो जीवन छ हाम्रो, यो संसारमा हामी केही क्षणको लागि एउटा पाहुना जतिको लागि मात्र हौ। त्यसैले हामी प्रायः जसो सक्छौँ भने चाहिँ परमेश्वरलाई पछ्याऊ, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै परिस्थितिमा परमेश्वरलाई पछ्याऊ, अनि त्यो अनन्तको ठाउँमा चाहिँ हामी प्रवेश गर्नेछौँ। तर जतिजनाले ए स्वर्ग छैन होला, नरक पनि छैन होला, मृत्युपछि त के हुने हो के हुने हो, स्वर्ग पनि देखेको छैन, नरक पनि देखेको छैन, अब मृत्युपछि कहाँ जान्छ, हामी त मरेर जान्छ, कसलाई थाहा भन्ने कतिजनाले त्यो प्रश्न छ होला हामी यहाँ मण्डलीभित्र पनि। तर त्यस्तो सोच्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो एकदमै डरलाग्दो ठाउँ, कहिल्यै पनि आगो ननिप्ने ठाउँ, त्यो नरक चाहिँ तयार छ। परमेश्वरले अघिबाटै हामीलाई यो वचनहरू दिनुभएको छ। हामीले कति अगुवा पास्टरहरू हाम्रो लिड गर्नको लागि, आफ्नो भेडाहरूलाई हेरचाह गर्नको लागि अगुवाहरू दिनुभएको छ, पास्टरहरू दिनुभएको छ। उहाँहरूले हामीलाई जहिले पनि यही शिक्षा दिनुहुन्छ कि परमेश्वरको वचन चाहिँ सत्य छ, परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। त्यसै कारण हामीहरूले चाहिँ नि आजको यो समयमा हामीले परमेश्वरलाई पाएर हामी खुसी हुन चाहिँ सिक्नुपर्छ। परमेश्वरलाई पाएर चाहिँ हामी एकदम आनन्दित हुन चाहिँ सिक्नुपर्छ। जब हामी परमेश्वरलाई पाएर हामी खुसी हुन सक्दैनौँ, ए परमेश्वर त को हो को हो, मलाई चङ्गाइ नै पार्दैन भन्ने हामीमा कति प्रश्नहरू छ भने त्यो चङ्गाइ नहुनु चाहिँ हामीमा गनगन हुनसक्छ, शङ्का हुनसक्छ। वचनले भन्छ तिमीहरूले यदि शङ्का नगरेर मागेको कुराहरू चाहिँ तिमीहरूले पाउनेछौ भन्छ है। यदि तिमीहरूमा रायोको दाना जतिको विश्वास भयो भने चाहिँ त्यो ठुलो पहाडलाई पनि तल खस भन्यो भने नि खस्नेछ। आमेन। त्यस्तो भन्नुभएको छ। अनि यदि हामीमा शङ्का हुन्छ परमेश्वर नै छैन होला, यो त कस्तो अचम्म छ भनेर कतिचोटि हामी त्यस्तो भनिरहेका हुन्छौँ होला। तर परमेश्वर साँच्चीकै हुनुहुन्छ, स्वर्ग नरक नि साँच्चीकै छ। यो वचन नि जीवित अनि जिउँदो छ, यो वचन नि सत्यको छ। त्यसैले हामीले परमेश्वरलाई चाहिँ पक्रिराखौँ है। भूमिको माटोबाट यति सुन्दर मानिस बनाउन सक्नुहुने परमेश्वर कति धेरै सुन्दर हुनुहुन्छ होला। आमेन। यति धेरै उत्कट इच्छा लाग्छ कि परमेश्वरलाई भेट्नको लागि है, परमेश्वरको त्यो सुन्दर मुहारलाई हेर्न पाए हुन्थ्यो भने हामीमा उत्कट इच्छा हुन्छ कि हुँदैन?
हुन्छ, मलाई त हुन्छ है, हजुरहरूलाई हुन्छ कि हुँदैन? मलाई चाहिँ कहिलेकाहीँ यस्तो सोच्छु कि परमेश्वरले भूमिको माटोबाट पनि हामीलाई यति धेरै सुन्दर तरिकाले रच्नुभयो है, यति धेरै बहुमूल्य तरिकाले हामीलाई सिर्जनु भयो। झन् हामीलाई बनाउनु नै हाम्रो परमेश्वर चाहिँ कति धेरै सुन्दर हुनुहुन्छ होला त है। आमेन। त्यसैले हामीले परमेश्वरलाई भेट्नको लागि उत्कट इच्छा गरौँ। जीवन हो, यात्रा हो, हामी दौडँदै गर्दाखेरि गाह्रो हुन्छ, कठिनाइहरू आउँछ, विभिन्न कुराहरूलाई चाहिँ पार गरेर हामी जानुपर्छ। गाह्रो त हुन्छ यो क्रिस्चियन जीवनमा, हामीले कति कुराहरू त्याग्नुपर्छ, कति कुरा भनाइहरू सहनुपर्छ, तर सहँदै सहँदै हामी जाउँ। जब हामी हाम्रो त्यो अन्तिम दिनमा अहिलेको यो दुःख, अहिलेको यो कठिनाइ यो जीवनमा पनि जब हामी त्यो अनन्त ठाउँमा जानेछौँ, कहिले पनि रोदन नहुने ठाउँमा, हामी त्यो ठाउँमा चाहिँ यति धेरै आनन्दले परमेश्वरको महिमा गर्नेछौँ। आमेन। त्यसैले आजको वचनले भन्छ, साँघुरो बाटोबाट चाहिँ हिँड्ने प्रयत्न चाहिँ गर्नुहोस्, प्रयास चाहिँ गर्नुहोस् है। फराकिलो बाटो हेर्दा राम्रो छ, सजिलो छ, एकदमै मोज मजा मस्ती रमाइलो छ, तर त्यो बाटोहरूले चाहिँ, त्यो क्षणले, त्यो रमाइलोको त्यो पलले चाहिँ हामीलाई विनाशमा चाहिँ पुर्याउँछ। तर हामी कठिनाइ भए पनि जब हामी येशू ख्रीष्टलाई पक्रिराख्छौँ, उहाँको पछि हिँड्नलाई जब चेलाहरू चाहिँ 12 चेलाहरूमा एकजनाले चाहिँ घात गर्यो है, यहुदा इस्करियोतले चाहिँ घात गर्यो, तर 11 जना चाहिँ उहाँको पछि लागिरह्यो। त्यस्तै हामी पनि उहाँको चेला बनेर उहाँको पछि उहाँको पाइलाहरूलाई पछ्याउने व्यक्ति चाहिँ बन्न सकौँ। आमेन। हुन्छ, आजको वचन हामी यत्तिकै राख्नेछौँ। हजुरहरूलाई चाहिँ म यही कुरा भन्छु अन्तिममा पनि, परमेश्वरले पाएर दुखी चाहिँ छु नभन्नु, तर म एकदमै खुसी छु। जीवनको सबैभन्दा अमूल्य उपहार मैले परमेश्वरमा विश्वास गरेर पाएँ भन्ने यो हेतु चाहिँ राख्नुहोस्। अनि सबैजना चाहिँ साँघुरो बाटोमा हिँड्ने प्रयास चाहिँ गर्नुहोस्। हुन्छ, सबैजनालाई जय मसीह।